हेलो, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलमा हजुरहरूलाई। त म अहिले फेरि तपाईँहरूले देखिहाल्नुभयो होला है, दिदीबहिनी होमस्टेमै आइपुगिसकेको छु। अहिले चाहिँ कति 8 बजेर 35 मिनट भयो है। म 8 बजी आइपुगेको यहाँनिर। त 8 बजी लगाउनु भनिरहेको थियो मलाई हो। सो के भन्नु चाहन्छु भने नि, आज चाहिँ अब हिजो चाहिँ मैले ब्लग हाल्नु सकिनँ है। हाम्रो फुटबल म्याच थियो, त मैले त्यसमा म्याचको हाल्नु सकिनँ, किनकि मलाई एकदम रिस उठ्यो साथीहरू होइन। म्याच हुँदा हुँदै पत्ता नै के भयो भयो। अन्त मैले ब्लगहरू पनि बनाउँदै थिएँ, जो सिरियलिटी मुताबिक होइन बनाउँदै थिएँ। अन्त पत्ता नै के भइगयो, म्याच त यस्तो घिनलाग्दो भयो नि, त्यसमा त अब मैले के भन्नु सक्दिनँ। त मैले भिडियो नै बनाउनु छोडिदिएँ साथीहरू है। त त्यसमा म क्षमा चाहन्छु है। तर एकदम घिनलाग्दो भयो कि हिजोको म्याच। अन्त हामी हार्यौँ है, बिजनबारीले, एचएफसीले जित्यो है। अन्त हामी हार्यौँ, 2 र 3 भयो गोल होइन। हाम्रोले 2 लगायो, अन्त बिजनबारीले 3 लगायो होइन। त एकदम मन दुख्यो होइन, ठिक लागेन। त अन्त मैले हिजोको भिडियो चाहिँ हालिनँ है, सरी मेरो युट्युब फ्यामिली है। त त्यसमा मलाई क्षमा गरिदिनुहोस् होला। त म आफ्नो सिरियलिटी मुताबिकको ड्युटीको लागि म यहाँनिर दिदीबहिनी होमस्टेमा फेरि टुरिस्टलाई रिसिभ गर्नु लागि आइसकिसकेको छु है। त दिदीबहिनीको नजाराहरू हजुरहरूले हेरिरहनु भएको छ, तर पनि मैले तपाईँहरूलाई भिजिट गराइदिइराखेको छु है। तपाईँहरू पनि आउनुहोस् यहाँनिर, धेरै मजाको जग्गा छ है पुरा घुम्नु लागि। अहिले हेर्नु न, मर्निङ टाइममा कस्तो दामी देखेको छ, एकदम फ्रेस हो। धानबारीहरू धान काटिरहेको छ। त तपाईँहरू यहाँ पनि आएर आफूले है यहाँको यो जग्गाको मजाको भ्यूहरू लिएर मनलाई आनन्द पारेर जानु सक्नुहुनेछ है। त मैले कन्ट्याक्ट नम्बरहरू सबै हालिदिइसकेको छु। त पहिलाको ब्लगमा गएर हजुरहरूले एकपल्ट फेरि मजाले भिजिट गरेर है, भिडियोलाई हेरेर लाइक, सब्सक्राइब, कमेन्ट गरेर तपाईँहरू फेरि यहाँनिर घुम्नु आउनु सक्नुहुनेछ। र मेरो गाडी पनि हजुरहरूलाई एभाइलेबल छ है। फोन गरेर डिमान्ड बुकिङ गर्नु सक्नुहुनेछ। र यो दिदीबहिनी होमस्टेबाट पनि हजुरहरूले मेरो ट्राभलको होइन, गाडीको अब उयो पाउनु सक्नुहुनेछ। त यहाँको होमस्टेबाटै नै पनि बुकिङ हुनेछ है। त भन्दै म अब यिनीहरू कति बजी जाने हो, कहाँनिर छोड्ने हो है, मलाई त्यो अहिलेसम्म बताएको छैन। त अब यिनीहरूको सामानहरू लोड गरेर यहाँनिर फेरि मजाको उयो हुन्छ है, खदा वितरण हुन्छ। त गेस्टहरूलाई है खदा वितरण भएर बाई बाई गरेर गाडीमा लोड, त्यसको बादमा फेरि सुई। त म अहिले आउँदाखेरि चाहिँ माथिल्लो बाटो आएको थिएँ है। बाटो चाहिँ अब के भन्नु है, बाटोको त कुरा नगरौँ होला, सबैलाई थाहै छ है। 1 घन्टा नै लाग्छ कसम चाहिँ, हाम्रो घरबाट चाहिँ यहाँनिर लागि आउनु चाहिँ 1 घन्टा नै लाग्छ हो। त तपाईँहरूले पनि त्यस्तो नसोच्नुहोस् होला है, अलिकति टाइमको ख्याल राखेर हिँड्नुहोस् होला। अन्त भन्दाखेरि बाटो चाहिँ अब यो तल सुम्बुक झेपीबाट फेरि राइट टर्न गरेर आयो भने चाहिँ नयाँ बाटो छ। तर यो जिरोमा अलिकति 500 मिटर जस्तो बनिएको छैन, हजुरहरूलाई अस्ति मैले बताउनु सकिनँ। त त्यो अहिले मतलब पेल्नु चाहिँ पेलेको छ अरे। मलाई त्यही बाटो जानु भन्दैछ यहाँ होमस्टेको मालिकले होइन। त म त्यही बाटो अहिले ट्राई गर्छु, त्यसको बादमा म हजुरहरूलाई बताउँछु है। त मेरो ब्लगलाई हजुरहरूले फेरि पनि सपोर्ट गरिदिनुहोस् भनेर म आशा गर्दछु है, रिक्वेस्ट गर्दैछु। त हेर्नुहोस् न हौ, कस्तो मजाको देखिरहेको छ। म आफै यहाँतिरको अब लोकल मान्छे भएर पनि म एकदम के भन्छ, एकदम मनलाई खुसी लिएर है, एकदम मन खुसी बनाएर यहाँनिर आनन्दमयको उयो लिइरहेको छु बिहान। अब है, यहाँनिर बस्नु लागि त पैसा पर्छ, तर अब म चाहिँ अब फ्रीमा बसिरहेको छु। त भन्दै यहाँनिर माथि किचनमा हाम्रो मालिकले के गर्दैछ हौ? मालिक फेरि यहाँको एकदम अलराउन्डर हो, कहिले फुल रोप्दै गरेको हुन्छ, कहिले भाँडा मोल्दै गरेको हुन्छ, कहिले सर्भिसिङ, कहिले बोन्स फायरको लागि दौरा तिर्दै गरेको हुन्छ। त गर्नुपर्छ होइन, काम गऱ्यो भने जति काम गऱ्यो त्यति राम्रो हुन्छ। घाँसको भारी ल्याएर आउँदैछ दाजुले, आम्मा, ठुलो भारी ल्याएर आउँदैछ हो। अन्त मैले भनिरहेको छु हजुरहरूलाई है, हिजोको म्याच चाहिँ एकदम राम्रो भएन, मलाई एकदम मन दुखी भयो, दुःख लाग्यो। हाम्रो चेलीबेटी, हाम्रो गाउँको पुरै मान्छे एकदम स्याड छ क्या हिजोको म्याच देखेर चाहिँ। त म बिहान बिहान अब उठेर नुहाइधुवाइ गरेर, नानीहरू उठेको थिएन, मेरो फ्यामिलीहरू उठेको थिएन, त मेरो टाइम भएको थियो, नुहाइधुवाइ गरेँ, पूजासुजा गरेँ, गाडी स्टार्ट गरेँ, किसा र म टक चल्थ्यौँ यहाँनिर। अब आफ्नो ड्युटी त गर्नै पर्यो होइन, जो होगा देखा जाएगा भन्दै हिँड्नु पर्यो होइन। अब हिजोकै दिनलाई चाहिँ सोचेर अब ड्यास भएर बसिरहनु भएन होइन, रात गई बात गई भन्छ नि होइन। त मेरो चाहिँ अब त्यही छ, तर हिजो त्यस्तो नहुनु पर्ने। एनिवे कोही पनि कोही बात छैन होइन। त हामी आजको दिनलाई फलो गरौँला। त म कहाँ कहाँ जान्छु हजुरहरूलाई देखाउँछु है। ओके, बल्ल जामुनेमा आइपुग्यो। जामुने भएर आएको, माथि अब जाम छ भन्दैछ, बाटो बनिँदैछ अरे। यो गाडीले गर्दाखेरि ढिलो भयो, पर्खिँदै ल्याउनु पर्यो है। ऊ त सिलगढीबाटै आएको रहेछ, तलतिर घुम्नु लागि गएको छ। अब हामी यो बाटो जाने हो, सिधै माथि दार्जिलिङ। मेरो किस्सा चाहिँ यसरी लोड भएर बसेको छ हो, यस्तो छ भित्र। यो बाटो चाहिँ माथि जाम भयो भने चाहिँ 2 घन्टा चाहिँ रोक्छ साथीहरू, 2 घन्टा चाहिँ लगभग 2 बजे चाहिँ, ए, 2 घन्टा चाहिँ रोक्छ। अब आज के हो कता हो, दार्जिलिङकै होल्ड होला जस्तो छ है। म चाहिँ सकभग फर्क्यौँ भन्दै थिएँ हो, त अर्को पनि टुरिस्ट आउँदैछ अरे, उनीहरूलाई लिएर रिसिभ गरेर चाहिँ फर्क्यौँ भन्दैछु। खै कति टाइम लाग्छ है। अब यहाँ फोटोसोटो खिचेर हामी फेरि वापस निक्लिनेछौँ। यहाँ पनि दोकानहरू क्यान्टिनहरू बनिसकेको छ, टुरिस्टहरू आएको आएको गर्छ, राम्रो छ यहाँनिर है। मोमोहरू तातो तातो पाउनुहुन्छ तपाईँहरूले, आउनुहोस् हाम्रो जामुनेमा फेरि एकताल घुमेर जानुहोस्। कस्तो लाग्छ हजुरहरूलाई प्लिज कमेन्टमा भन्नुहोस् होला है। ल साथीहरू, म घर ठिकठाकले आइसकिसकेँ है। म चाहिँ अब वापस आउँदाको हजुरहरूलाई फिडब्याक दिनु पाइनँ है, किनकि म धेरै ढिलो भएँ, टुरिस्टले धेरै ढिलो गर्यो हो, अन्त रात पर्ला जस्तो भयो। अन्त म पनि अब छिटो छिटो गरेर घरमा भर्खर आइपुगिसकेँ। त्यही अब नानीहरूलाई मिठाई ल्याइदिएको छु, अब त्यो पनि दिएको छुइनँ है। म मेरो रुममा आएर अब लुगासुगा फेरेर अब उकालो जान्छु है। त आजको ब्लगलाई पनि अब म यहीँनिर बन्द गर्छु है। सबैलाई गुड नाइट, शुभरात्रि भन्दै मेरो ब्लगलाई बिदा चाहन्छु है। Bye bye. Subscribe गर्नु चाहिँ नभुलिनुहोस् है, र आफ्नो हेल्थलाई पनि ख्याल राख्नु नभुलिनुहोस् होला भन्दै आजको ब्लगलाई बिदा चाहन्छु ल। बाई बाई, गुड नाइट, फेरि भेटौँला है। यो एनसी चाहिँ हेर न, मेरो दुध त खान लाग्छ, उता जा, उता उता उता, जा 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 जा। ना, ना, ना। यो के हो यस्तो लुगाहरू फ्यालेर? हाँ? कौन कौन है? कौन कौन है? 1 2 हेलो 3। अम्बो नचाहियो अम्बो उचाल्न सकेन। ल ल उठा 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 उठा।